भारतको पछिल्लो कदमलाई महाथिरले गरेको आलोचनाको प्रतिकारका रूपमा हेरिएको छ। यसबाट मलेसियाबाट पाम आयल ल्याएर प्रशोधन गरी भारत बेच्ने नेपाली कम्पनी पनि प्रभावित भएका छन्। सरकारले विशेष गरी मलेसियालाई निशाना साधेको भन्ने विश्लेषकहरूको बिहिबार भारतीय व्यापार मन्त्री पीयूष गोयलको खण्डन गरेका थिए। दुई देशबीच पछिल्लो समय चलिरहेको झगडाले विश्व बजारमा पाम आयलको भाउ घटेको छ। शुक्रबार मलेसियाली पाम फ्युचर्सको भाउमा 11 वर्ष यताकै ठूलो साप्ताहिक कमी आएको थियो। भेटवार्ताको लागि अनुरोध भने भारतबाट आएको भनाइरहेको छ। लेङ्किङसँग वार्ता हुने कुराको पुष्टि भारत सरकारका सम्बन्ध स्रोतले पनि गरेका छन्। पछिल्लो समय भने मलेसियाले भारतसँग पाम आयल विवाद चर्काउन नखोजेको विश्लेषकहरू बताउँछन्। विवादले भारतलाई पनि लाभभन्दा हानि धेरै छ। मलेसियामा भारतीय मुलुकका 20 लाखभन्दा धेरै मानिस छन्। सन् 2019को जुनसम्ममा त्यहाँ विदेशी कामदारका रूपमा 1,17,000 भन्दा धेरै भारतीय रहेको तथ्याङ्कले देखाएको छ। मलेसियासँगको विवाद चर्किँदै गर्दा भारतले पनि गुमाउनु पर्ने धेरै भएकोले विवाद सल्टाउन सरकार इच्छुक भएको हुन सक्ने विश्लेषण गरिएको छ।